कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ विवश काफ्ले। उहाँले पुरानो बानेश्वरमा भक्का हाउस सञ्चालन गर्नुभएको छ। साथमा मटियामा बनाउने परिकारहरू पनि उहाँले बनाइराख्नु भएको छ, सञ्चालनमा ल्याउनु भएको छ। अर्को ब्याम्बो बिरयानी पनि उहाँले हालै सञ्चालनमा ल्याउने, आजैदेखि त्यसको उद्घाटन गर्ने तयारी गर्दै हुनुहुन्छ। आज हामीले उहाँसँग आफूले सञ्चालन गर्नुभएको व्यवसाय, त्यसमा आइपर्ने समस्या र सम्भावना के कस्ता छन् यसबारेमा हामीले छलफल गर्छौँ। हामीले हाम्रो यो अन्तर्संवादको सिलसिला सुरु गर्नुभन्दा पहिला उहाँले सञ्चालन गर्नुभएको व्यवसायका केही फुटेजहरू छ, त्यो फुटेज हेरौँ, त्यसपछि हामी हाम्रो कुराकानी सुरु गरौँला। अब सर, उहाँ कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अब यो हामीले केही भिडियो फुटेजहरू पनि हेऱ्यौँ, भक्का हाउस सञ्चालन गर्नुभएको छ।
हजुर।
यो भक्का भन्नाले चाहिँ कोशी पारीतिर अलिकति प्रचलित चाहिँ यो परिकार हो।
हजुर।
यो कस्तो परिकार हो, कसरी बनाइन्छ, यो बारेमा हाम्रा दर्शकलाई बताइदिनु।
यो चाहिँ खासमा हाम्रो एउटा योसँग एउटा इतिहास जोडिया रहेछ होइन। मैले पनि पछि म बाहुनको छोरा, यो खासमा राजवंशी समुदायहरूको जब बिहेबारी गरिन्छ त्यसपछि छोरीहरूलाई कोसेली बिहे गरेर पठाउँदा हामीले जसरी सेलरोटी अथवा अन्डरसाहरू पठाउँछौँ त्यसरी यो कोसेली पठाउने एउटा खानेकुरा रहेछ।
ए
तर यसलाई बिस्तारै अब हामी पनि बच्चा हुँदा व्यवसायीकरण भइसकेको अवस्था थियो, तर अहिले जस्तो चाहिँ छैन। अहिले चाहिँ हामी प्रत्येक गल्ली गल्लीमा थियो, पहिला चाहिँ चोक चोकमा पाइन्थ्यो। यसको इतिहास चाहिँ धेरै पहिलादेखि नै छ यो राजवंशी समुदायहरूमा। यो चामलको पिठोबाट, शुद्ध चामलको पिठोबाट बनाइन्छ। यसमा कुनै चिजको मिसावट हुँदैन, बाफले पकाइन्छ। यो एकदम स्वास्थ्यको लागि हेल्दी खानेकुराको हो खासमा चाहिँ।
यो चामल चाहिँ यसको कुनै छुट्टै चामल हुनुपर्ने भन्ने त छैन,
यसको चाहिँ छुट्टै चामल नै हुनुपर्छ। अहिले चाहिँ अब हाम्रो लङ ग्रेन पुलिस गरेका चामलहरू भन्ने हुन्छ होइन, यो चाहिँ एकदम शुद्ध पुलिस नगरेको, किन स्टिम नगरेको चामलहरू हुनुपर्छ।
त्यस्तो हुँदैन।
नभए स्टिम गरेको चामलहरूको चाहिँ टेस्ट पनि आउँदैन र त्यो खासै मिठो पनि बन्दैन।
ए
त्यो भएर हामी अहिले पनि झापाबाटै यो चामलहरू ल्याउँछौँ, 2 वर्ष हुन आँट्यो।
चामलकै मात्रै परिकार हो यो।
हजुर, एकदम चामलकै मात्रै परिकार।
यो मोमो बनाए जस्तो गरी चामललाई पहिला पिठो बनाउने के तरिका हो त्यो बताउनु?
यस्तो छ, यो खासमा भक्का भन्नाले एउटा मात्रै भक्का हुन्छ हामीले उता पूर्वमा जान्दा, तर हामीले यहाँनिर लगभग अहिले 5वटा भेराइटीको भक्का हामीले इनोभेसन गरेर नयाँ नयाँ मार्केटमा टेस्ट दिइरहेको छौँ होइन। जस्तो मोमो सुरुमा एउटा स्टिम मोमो भन्ने थियो, तर अब अहिले मोमो कोथे मोमो अथवा धेरैवटा भेराइटी छन् नि झोलमा। त्यसरी नै हामीसँग पनि अहिले भक्कामा चक्लेट भक्का छ, चोको चिप्स भक्का छ होइन, स्विट भक्का छ, त्यसपछि छोइला भक्का पनि छ भेजमा। त्यही भएर हामीले यस्तो इनोभेसन चाहिँ गरिरहेको छौँ नयाँ नयाँ आइटम भक्का भनेर। तर ओरिजिनल भक्का भनेको चामलको पिठो हो, यसलाई भिजाउनुपर्छ। यो चाहिँ इडलीसँग मिल्न जान्छ हल्का हल्का, तर बनाउने तरिका र त्यो टेस्ट पनि फरक छ।
ए चामल भिजाएर त्यसपछि त्यसलाई पिठो त बनाउनु पर्यो, कुट्नु पर्यो, पिठो बनाउनु पर्यो।
यसलाई कुट्नु पऱ्यो हजुर, भिजाएर कुट्नु पऱ्यो, अनि त्यसपछि अनि प्रोसेस गरेर अनि बन्छ त्यो भक्का चाहिँ।
पिठोलाई एउटा कचौराको सेप, कचौराले नै सेप दिने हो।
पछि सेप दिने चाहिँ कचौराले नै हो। हजुर,
अनि एउटा प्वाल राखेर गर्ने के हो त?
त्यो त्यही भक्का थियो, त्यसको समग्र चाहिँ एउटा भाँडो हुन्छ। पहिला चाहिँ माटोको भाँडो प्रयोग गर्थ्यो, अहिले चाहिँ सायद स्टिलको पित्तलको जे भाँडो प्रयोग गरे पनि हुन्छ। त्यस माथिपट्टि चाहिँ एउटा माटोको ढक्कन हुन्छ, त्यो ढक्कन बिचमा एउटा प्वाल पार्नुपर्छ र त्यसको वरिपरि एयर टाइट हुन्छ, कतिबाट पनि हावा गयो भने चाहिँ भक्का बन्दैन।
ए
अनि त्यो जब कपडामा हामीले पिठोलाई एउटा बाउलको सेप दिएर राखिसकेपछि त्यो लगभग 7-8 सेकेन्डमै पाक्छ। यदि त्यो एयर टाइट छैन भने चाहिँ जति बेर राखे पनि पाक्दैन। र हजुर, र पिठो बनाउन जानेन भने पनि त्यो कति बेरमा राखे पनि पाक्दैन।
7-8 सेकेन्डमै बाँकिसक्छ। ए तपाईँ घरतिर यो प्रचलन हुँदै हो?
हामी त बच्चैदेखि भक्का खाँदै हुर्केको।
यो भक्का चाहिँ अब के रहेछ, यो कोशी पारी मात्रै प्रचलनमा आउने, त्यो कोशी त वारी त पनि छैन, अरू अन्य नेपालको अन्य एरियामा पनि छैन होइन?
हजुर, मैले भने नि हजुरलाई अघि, जुन यो राजवंशी समुदायहरूको चाहिँ बहु धेरै मात्रामा बस्ने भनेको हाम्रो चन्द्रगढी, भद्रपुर अनि यता पाराखोबी साइडतिर, पृथ्वीनगर साइडतिर हजुर राजवंशीहरूको उहाँहरूको चाहिँ यो एउटा इतिहाससँग जोडिएको भएकोले बिस्तारै यसलाई चाहिँ अब अरू मान्छेले पनि, अब म बाहुनको छोरो भएर पनि मैले काठमाडौँमा ल्याएर भक्का बेच्न थालेँ होइन, तर त्यहाँ पनि अरू लोक अरू कम्युनिटीहरूले पनि बिस्तारै चाहिँ कोशीसम्म चाहिँ आइपुगेको छ अहिले।
ए राजवंशीहरू। ए हो।
तर यो एउटा रेस्टुरेन्टको रूपमा व्यवस्थित रूपमा चाहिँ कहीँ पनि छैन।
अनि यो भक्का तपाईँले काठमाडौँमा इन्ट्रोड्युस गर्नुपर्छ भन्ने सोच तपाईँमा कसरी आयो? तपाईँले यहाँ त पहिला केही पनि थिएन होइन, भक्का 2 वर्ष भयो तपाईँ चलाउनु भयो, मान्छेहरूको निकै राम्रो आवत जावत मैले देख्छु होइन, यो कसरी तपाईँले यो सुरु गर्नु?
हजुर हजुर। यस्तो भयो सर, म पहिला प्रोजेक्टमा काम गर्दै थिएँ। प्रोजेक्टमा काम गर्ने क्रममा मलाई कहिलेसम्म जागिर गर्ने त, आफ्नो पनि केही गर्नु पऱ्यो देश। अब म विदेश जाने चाहिँ मेरो कहिले सोच पनि भएन, मैले डिबी पनि कहिले भएर आएन आजसम्म। अनि के गर्ने भनेर मैले अब बाटोमा माटो ठाउँमा के चिज हुन्छ त, के हुन्छ भन्दाखेरि जता पनि मोमो चाउमिन र यही चिज जुन चाहिँ पश्चिमालीको ठाउँको मान्छेहरूले जे छ त्यसकै कपी गरेको मात्रै भेटेँ क्या मैले। कि नेपालको चिजले चाहिँ जुन प्रतिनिधित्व गर्न सक्ने चिजहरू पनि त होला नि भन्ने पनि धेरैवटा दिमागमा आयो। त्यसै बेला मैले खिरलाई एकचोटि सोचेको थियो, खिरको पनि त धेरैवटा परिकार बनाउन सकिन्छ होइन, भेज खाने मान्छे पनि धेरै छन्, मोमो चाउमिनमा त किन जाँदा खिरमा जाऊँ भनेर म मार्केट हिँड्दै जाँदा चाहिँ मेरो मामाले भक्का पनि गर्दा हुन्छ नि त भन्दा, भक्का पनि मेरो दिमागमा भएको हो तर भक्का पनि गर्दा हुन्छ नि त भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ खिरलाई भन्दा चाहिँ भक्कालाई मेरो कस्ट, अब म भर्खर त्यतिखेर त 23 वर्षको थिएँ होला, पैसाको कुराहरू पनि हुन्छ, पुँजीको कुराहरू पनि, त्यो भएकोले भक्का चाहिँ अझ कम लगानीमा सुरु गर्न सकिने रहेछ भन्ने आफूलाई पनि लाग्यो। अनि त्यसपछि चाहिँ अनि म बेजोड रूपमा ठाउँ खोज्न थालेँ र यो जुन पुरानो बानेश्वर अथवा मैदेवी साइड चाहिँ झापालीहरूको एकदम धेरै बस्ती भएको ठाउँ हो। त्यो भएको कारणले मैले पुरानो बानेश्वर चाहिँ छोड्दै छोड्दिनँ, बरु यहीँ गर्छु भनेर म धेरै बेर ढुकेर त्यहाँ बल्ल बल्ल ठाउँ पाएको हो। त्यो पल्लो घर बनाउनलाई त्यहाँ रडहरू राख्नु भएको रहेछ, उहाँहरूले स्टोर गरेर राख्नु भयो। अनि त्यो लेबरहरूलाई भनेर अनि उहाँहरूले कन्भिन्स गराइदिएर ल गर नि त बाबु भनेर घरबेटीहरूले एकदम सपोर्ट गर्नुहुन्छ, उहाँहरूले पनि ए के गर्छ केटाहरूले भने हामी पनि दिन्छौँ भनेर उहाँहरूले त्यतिखेर भाडामा पनि हामीलाई अलिकति कम गरिदिनु भएको थियो होइन।
ए
त्यो भएर धेरै सहयोग गर्नुभएको थियो। अनि हामीले पुरानो बानेश्वरमै चाहिँ स्टार्ट गरेको खास।
अनि पुरानो बानेश्वरमा जुन आधारमा तपाईँले गर्नुभयो उतैका मान्छेहरू यता धेरै बस्छन् भनेर, त्यो परिपूर्ति भयो कि भएन?
हजुर,
अहिले त्यसै उताका सारा मान्छे आउँछन् त?
एकदमै एकदमै त्यो भक्काको क्रेज यति धेरै रहेछ भन्ने मैले पनि खोलिसकेपछि थाहा पाएँ होइन। मान्छेहरू यहाँबाट हाम्रो झापाली मारवाडी समाज जुन यता टेकुतिर धेरैजना बस्नुहुन्छ, उहाँहरू त यहाँ अभियसली पनि आउँछ, तर उहाँहरूले प्लेनबाट भक्कासम्म मगाउनु हुँदो रहेछ काठमाडौँमा।
ए
अनि यहाँबाट प्लेनमा चढेर जाने भक्का खाने यहीँ नजिकैको लक्ष्मी दिदी पनि हुनुहुन्छ, उहाँहरू यहाँबाट प्लेन चढेर भक्का खानलाई उहाँसम्म जानुहुँदो रहेछ।
लक्ष्मी ए उहाँ झापा छन्? ए पहिला त्यस्तो रहेछ,
झापा छ त्यो भक्काको त्यति क्रेज रहेछ उहाँबाट मगाउनु, तर हाम्रो पनि भक्काहरू
अहिले उहाँहरू यहाँ आउनुहुन्छ त तपाईँ कहाँ?
एकदमै धेरै आउनुहुन्छ, एकदमै धेरै राम्रो छ।
ए
र झापाको जति पनि मान्छे सेलिब्रेटीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ भक्काको नाताले धेरै राम्रो कनेक्सन भएको छ होइन, हाम्रो दिपाश्रीहरूसँग। र केकी अधिकारीले त एक दिन भोजडिलबाट अर्डर गर्नुभएको रहेछ, भक्का सिलाएछ, बेलुका दाइ यो मेरो तताइदिनु न भक्का खान यस्तो मन लाग्यो भनेर भन्छ।
ए ए
सरिता लामिछानेहरू प्रायः सबै सेलिब्रेटी झापाको, अब निकिता चन्दकहरूसँग एकदमै राम्रो छ। भक्काको कारणले अझ बढी भयो होइन, पहिलेदेखि राम्रो भइकन पनि एकदम क्रेज छ यसमा।
ए
ठुलो जुनसुकै सेलिब्रेटी लेभलदेखि सरकारी कर्मचारीहरू जुनसुकै ठुलो निकायमा पुगेका मान्छेहरूदेखि लिएर झापाको मान्छेहरूमा भक्काको एकदमै धेरै क्रेज छ।
यो मोडिफिकेसन तपाईँले गर्नुभयो नि, अलिकति चक्लेट सक्लेट आदि आयो, त्यो यो डिमान्डको आधारमा गर्नुभयो कि तपाईँले यो यस्तो गर्दा राम्रो हुन्थ्यो भनेर?
हजुर, होइन यस्तो भयो, मैले एक दिन रसबरी खाएँ, रसबरीमा छेना प्रयोग गरिन्छ। अनि मैले सोचेँ यो छेनाको सट्टा हामी जुन भक्का बनाउँछौँ त्यसमा पनि त त्यही रस प्रयोग गऱ्यौँ अथवा रसबरीको रस प्रयोग गऱ्यौँ भने त त्यो पनि मिठो हुन्छ होला भनेर प्रयोग गर्दा मलाई मिठो लाग्यो। बाहुनको छोरो पऱ्यो मिठो लाग्ने होइन, त्यो भएर मिठो लाग्यो। त्यसपछि स्विट भक्का लन्च गरौँ भनेर गऱ्यौँ। त्यो एक टाइम त यस्तो आएको थियो कि स्विटले चाहिँ मार्केट धेरै लिदियो क्या, किनभने यहाँ त झापाको मान्छे मात्रै आउँदैन नि त, झापाको मान्छेकोसँग साथी त धेरैजना हुन्छ।
ए
त्यो भएको कारणले उहाँहरूले अरूले पनि आएर यो प्लेन भक्का त खासै खै के हो मिठो लागेन, तर स्विट चाहिँ मिठो रहेछ भन्ने प्रतिक्रिया आयो।
ए ए
त्यसपछि हामीले यसलाई चक्लेटमा पनि बनाऊँ न त एकचोटि भन्ने, चक्लेटमा बनाऊँ, चक्लेटको पनि एकदमै राम्रो रेस्पोन्स आयो।
ए
त्यसपछि अहिले हामीले छोइला भक्का भनेर लन्च गरेका छौँ। हामी त्यसमा चाहिँ भेज हो, त्यो छोइला मसला प्रयोग गर्छौँ।
ए
त्यो छोइला हालेर खाँदा पनि भक्का एकदमै मिठो छ र त्यसको पनि एकदमै धेरै राम्रो रेस्पोन्स छ।
यो जुन मोडिफिकेसन गर्नुभयो यसमा ग्राहकहरूको रुचि छ, बढ्दैछ।
एकदमै पुरानो झापाको मान्छेले चाहिँ प्लेन भक्कालाई नै रुचाउँछ, उनीहरूले त्यही पहिलाको टेस्ट है, तर नयाँ टेस्ट पनि गर्ने पनि हुन्छ, तर नयाँ मान्छेले खाएकोले चाहिँ अरू भक्कालाई पनि बढी रुचाएको छ।
पहिलाको टेस्ट। अब मैले चाहिँ म बस्ने ठाउँमा भक्का सुरु गर्न थालेपछि म गएँ होइन, एकचोटि तपाईँ कहाँ मैले गएर टेस्ट गरेको छैन।
हजुर हजुर हजुर
त्यहाँ गइसकेपछि ल भाइ ल्याउनुहोस् त भक्का, अब म अनि खाउँ भनेपछि उहाँले के गर्नुभयो, प्लेन भक्का ल्याउनु भयो।
हजुर
उहाँले पनि दुई तिन किसिमको थियो। अनि त्यसमा चाहिँ मैले उहाँलाई दिएको सुझाव चाहिँ के हो भने, तपाईँलाई पनि आज पनि मैले त्यही सुझाव दिन चाहन्छु।
हजुर हजुर
भक्का चाहिँ तपाईँले वास्तवमा जुन ट्रेडिसनल्ली बनाइयो त्यो एउटै मात्रै त्यसले चाहिँ नि हाम्रो त्यो एलिमेन्ट पाउँछ कि, यो त कार्बोहाइड्रेट मात्रै हो, चामल छ, चामल कार्बोहाइड्रेट छ, कार्बोहाइड्रेट मात्रै पाउँछ होइन।
हजुर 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 हजुर
यसलाई फेरि मोडिफिकेसन गरेर ब्यालेन्स्ड किसिमको न्युट्रिसन पनि त्यसैमा हुने, कार्बोहाइड्रेट पनि त्यसैमा हुने, अलिकति ग्रिन ग्रिनरी केही चिज राखेर भाइटामिन्स पनि आउने भयो भने त यो त सर्वोत्कृष्ट हुन्थ्यो भनेको थिएँ।
हजुर हजुर।
त्यसतर्फ तपाईँले सोच्न अनि विचार गर्नु भएको छैन?
त्यसमा हामीले मकैको पनि एकचोटि ट्राई गरेको हो, मकैको पनि भक्का बनाएर हेरौँ भनेर। अलिक रुचाइएन। यो किन रुचाइएन भन्दा नयाँ चिज पनि भयो, रुचाइन्छ होला बिस्तारै मार्केट बढ्दै गएपछि। तर नेपालमा मैले जुन आज हिजो आज पहिलादेखि भक्काको व्यापार गरेँ, त्यसपछि फेरि माटोको भाँडामा पकाएको व्यापार गरेँ र अब बाँसको गर्दैछु। मान्छेहरू चाहिँ यहाँ स्वास्थ्यसँग भन्दा पनि एउटा ट्रेन्ड र एउटा मिठो छ अथवा टेस्टी छ भन्ने हिसाबले मात्रै बढी प्राथमिकता दिएको पाएँ मैले। त्यो भएर त्यो हामीले त्यो बारेमा पनि गरेको हो, हामीले काजु किसमिस पनि हालेर होइन त्यसमा गरेन चाहिँ गरेको हो, तर खासै त्यसको चाहिँ राम्रो रेस्पोन्स पाएन।
हो, काजु किसमिस त मैले अनि हरियो भटमास सटमास यताउता जो प्रोटिन त्यो यो प्रोटिन पाउने चिज त्यहाँ राख्ने, ग्रिन पनि यो धनियाँ सनिया आदि पनि त्यहाँ हालिदिने कि धुलो पारेर त्यसो गरेर त झन् राम्रो हुन्थ्यो भन्ने मेरो विचार।
हजुर होइन हो त्यो हामीले, तर सबै हजुरले भनेको सबै इन्ग्रिडियन्ट्स त हालिनौँ हामीले, तर काजु किसमिस पेस्ता बदामहरू हालेर अलिकति जिमरहरूलाई अथवा अरू कसैलाई टार्गेट अथवा प्रोटिनहरू खोज्ने मान्छे, न्युट्रियनहरू खोज्ने मान्छेलाई पनि हुन्छ भन्दा हामीले पनि गऱ्यौँ, तर खासै त्यसको राम्रो रेस्पोन्स आएन। किनभने हाम्रो एक हप्तासँग हामीले अफर प्राइस भनेर मार्केटिङ गर्दाखेरि पनि त्यहाँ आएको कस्टमरहरूले पनि होइन हामी त प्लेन भएकै खाने अथवा जति हुन्छ अथवा स्विट खाने चक्लेट खाने यो के भन्ने खालको त्यो हेल्थ कन्सियस सायद अब यो ठाउँले नभएको हो कि अथवा अरू कुनै कारणले हो, तर खासै त्यसको राम्रो रेस्पोन्स आएन, त्यही भएर हामीले हजुर छैन।
ए ए ए ए त्यस्तो आयो। त्यस्तो रुचि खास देखाइएन।
र त्यो म अहिले पनि भन्न सक्छु, नेपालमा त्यो चेतना बिरामी भएपछि मात्रै आउँछ, बिरामी हुनुभन्दा अगाडि सायद कमै मान्छेलाई मात्रै त्यो चेतना छ।
ए बहुत राम्रो चाहिँ प्रसङ्ग गर्नुभयो। त्यो त जे चलेको छ त्यसैमा मान्छेको टेस्ट चलिराखेको छ होइन।
हजुर। र अब हामीले माटोको भाँडामा स्टार्ट गरेको करिब करिब भयो लगभग 9 महिना जति हुन आँट्यो। हामीले किचनै स्टार्ट गरेको पनि।
ए मटियामा
तर के भने हामीले स्टार्ट गर्दा चाहिँ म आफै पनि रौतहट गौरमा गएर 2 दिन बसेर
ए हेरेर आउनुभयो, त्यहाँ सिकेरै आउनुभयो।
सिकेरै आएको मैले, अनि सिकेरै आएँ।
मासु पकाउँदा पुरा माटाको भाँडामा।
हजुर, कसरी पकाइन्छ त भनेर सिकेर आएँ। र हामीले सुरु गरेको त्यति टाइममा, तर अहिले मार्केटले अब ट्रेन्ड हो, कसले के गरेको भनेर फलो गर्ने त हो होइन। तर मार्केटमा अहिले अजिनोमोटो हाल्ने अनि अझ टेस्टी बनाएर दिने ट्रेन्ड
तपाईँको आफूमा अघिल्लो त पर्दैन,
हाम्रोमा एकदमै स्वास्थ्यकर छ। हाम्रो अजिनोमोटो भन्ने नै माटोको हामी प्रयोगै गर्दैनौँ, न भक्कामा प्रयोग हुन्छ न हाम्रो बेम्बोमा प्रयोग हुन्छ अब होइन, न माटोको भाँडामा पकाउँदा हामी बिरयानी अथवा करीहरू आइटममा प्रयोग हुँदैन।
प्रयोगै हुँदैन, के हो त्यो थाहै छैन।
तर मार्केटले चाहिँ त्यसलाई टेस्टी बनाइदिएर अझ स्वादिलो बनाइदिएर चाहिँ ग्राहकलाई चाहिँ भड्काउने काम चाहिँ गरेको छ। त्यो
रौतहटको कुन ठाउँमा अरे विशेष गरी त्यो
यो चाहिँ रौतहटको गौडा भन्ने ठाउँ, गौडामा चाहिँ एकदम बजारमै, त्यहाँ पनि त्यसै लोकल्ली नै हो, रेस्टुरेन्ट भनेर त्यसो ठुलो होइन, खानासँग खुवाउँदो रहेछ उहाँहरूले, भाँडा नै किन्नुपर्ने।
गरुडामै हो? बजारमै, त्यस्तो ठुलो होइन। ए त्यसमा पकाउने चाहिँ मासुकै आइटम हो कि के?
त्यहाँ चाहिँ उनीहरूले खसीको मासु मात्रै पकाउँछ।
ए यहाँ चाहिँ तपाईँले के के पकाउनु?
हामी चाहिँ यहाँ धेरै चिज पकाउँछौँ, हामी खसी पनि पकाउँछौँ, चिकनहरू पनि पकाउँछौँ होइन।
ए ए
त्यसपछि हामीले खिर पनि पकाउँछौँ, पनि हामी माटोको भाँडामा, दुध नि हामी माटोको भाँडामै उमाल्छौँ, चिया पनि हामीसँग तन्दुरी टी भनेर माटोको भाँडालाई नै प्रयोग गरेर बनाउँछौँ, र हामी सेकुवा पनि माटोको भाँडालाई नै बेस बनाएर बनाउँछौँ।
त्यो माटाको भाँडामा। ए ए टाइम चाहिँ अलि बढी लाग्छ कि के?
हो, हामीले सुरुका दिनमा चाहिँ एकदम जब अर्डर आउँछ तब हामीले आगोमा बसाएर गर्थ्यौँ। त्यसो गर्दा हामीलाई 1 घन्टा जतिको टाइम लाग्यो, कस्टमरहरू पनि रिसाउनु भयो। र हामीले हजुर हाम्रो यस कलेजको हाम्रो साथी अथवा बहिनीहरू भनौँ, उहाँहरूले एउटा रिसर्च पनि गर्नुभएको थियो, तपाईँहरूलाई अथेन्टिक खानेकुरा टाइम लिएर खान मन लाग्छ कि होइन फास्टफुड छिटो खान मन लाग्छ भन्दा चाहिँ धेरै चाहिँ त्यहाँनिर हामीलाई बरु छिटै खान पाए हुन्थ्यो, त्यस्तो अब अथेन्टिकहरू भन्ने मतलब छैन हामीलाई, मिठो छिटो मतलब छैन, हामीलाई छिटो खान पाए हुन्छ भन्ने खालको सर्भिस फास्ट चाहियो भन्ने कुरा।
यस्तो टाइम लाग्ने भनेर। ए फास्ट चाहियो, सर्भिस फास्ट चाहियो।
अब फेरि कस्तो हुन्छ भने माटोमा पकाएर राखिसकेको हजुरलाई बिहान पकाएको भने बेलुकासम्म गएन भने फेरि अलिकति कस्तो कस्तो सेन्ट आउँदो रहेछ, स्मेल आउँदो रहेछ होइन। त्यो भएकोले हामीले अब अर्डर आएपछि नै गर्नु पऱ्यो। तर हामीले पनि अहिले व्यवसायलाई अगाडि बढाउनको लागि हामी बिहान एक लेभलको पकाइसक्छौँ। खसीको मासु भयो भने हामी माटो भाँडामा ठुलो माटोको हन्डीमा पकाउँछौँ र जब अर्डर आउँछ तब प्याजहरू हालेर भुट्ने काम मात्रै माटोको भाँडामा चाहिँ अर्डर आएपछि जुन चाहिँ 10-15 मिनटमा हामी बनाएर दिन्छौँ। त्यसो गर्दा चाहिँ एउटा मान्छेले पनि माटोको भाँडाको टेस्ट पायो र हामीले पनि व्यवसायलाई अगाडि समयअनुसार सञ्चालन गर्न सक्यौँ भनेर हामीले त्यो त्यसरी काम गरिरहेको
अनि माटोको भाँडा चाहिँ नि यो use and throw, once use अनि सिद्धि।
एकदम हाम्रो माटोको भाँडा डढेकै हुन्छ तल, एकचोटि युज गरेपछि फेरि युज हुँदैन। लगभग मैले माटोको भाँडा ल्याउन थालिसकेपछि त्यो माटोको कुमाले एकदम खुसी छ।
ए
उसकोबाट हामी महिनाको 50-60 हजारको माटोको भाँडा ल्याउँछौँ र हामीसँग लगभग 8-10वटा भेराइटीको माटोको भाँडा छ।
50-60 हजारको
कुनै एउटा चियाको लागि, कुनै दही दिनको लागि, कुनै रायता दिनको लागि, कुनै अन्डा पकाउनको लागि, कुनै चाहिँ खसीको मासु पकाउनको लागि, कुनै बिरयानीको लागि पकाउनको लागि भनेर लगभग धेरैवटा भेराइटीको।
व्यवसायको हिसाबमा त निकै राम्रो भयो, किनभने माटोको भाँडा लोप हुँदै गइराखेको अवस्थामा अहिले तपाईँले चाहिँ यो मटियामा पकाउने सुरु गर्नुभयो, त्यसले गर्दा त खपत 50-60 हजारकै जान्छ भनेपछि त धेरै राम्रो।
हजुर
तर पनि तपाईँको आफ्नो बिजनेसलाई बढी सस्टेन गर्ने र प्रफिटेबल चाहिँ नि गरौँ र अलिकति टेक्नोलोजी पनि मोडिफाई गरौँ भन्ने हो भने तपाईँले एकचोटि प्रयोग गरेकोलाई केही दिनसम्म अथवा एक हप्तासम्म प्रयोग गर्न मिल्ने गरी बनाउन सकिन्छ कि त्यसतर्फ सोच्नु भएन?
हजुर। नै यस्तो छ, त्यो माटोको भाँडा मैले हेर्दाखेरि श्रीलङ्का र पाकिस्तानतिर चाहिँ उनीहरूले फेरि रियुज गर्ने खालको भाँडाहरू हुँदो रहेछन् होइन।
बनाएको छ।
म पनि आफै पहिला दिल्ली बसेकोले म त्यो त्यतातिर पनि जानको लागि म जानलाई खोजिरहेको छु।
किट सिट केही त्यस्तो?
तर नेपालमै चाहिँ त्यस्तो छैन। एउटा ग्लेज गरेको भन्ने हुँदो रहेछ। ग्लेज गरेको भनेको हामी सेरामिक जुन हो त्यसलाई चाहिँ पकाउन मिल्दैन, त्यो चाहिँ ओभनहरूमा हाल्न चाहिँ मिल्दो रहेछ।
ए सर।
र हाम्रो यहाँबाट पनि धेरै मात्रामा बनेर अमेरिका अथवा चाइनासम्म पनि होइन, कोरियाहरू पनि जाँदो रहेछ, इटालीहरू। उहाँहरूले नेपालको मान्छेलाई चाहिँ खासै बनाउन खोजिदिनु हुँदो रहेछ। उहाँहरूलाई मैले एउटा छोराले देशमा काम गर्छु भन्दा तपाईँ त्यति नै सहयोग गर्नुहुन्नसम्म भनेर मैले ब्ल्याकमेल गरेर उहाँहरूलाई काम गराएको छु र उहाँहरूले गरिदिनु पनि भयो, खुसी लाग्यो लास्टमा त। त्यो भएकोले त्यस्ता खालका भाँडाहरू चाहिँ नेपालमा बनेर विदेश जाँदो रहेछन्, तर नेपालमा एउटा मार्केट नै छैन यसको, कसैले त्यो बारेमा बुझेको पनि छैन र खोजी पनि गर्न खोज्दैन होइन। त्यो भएकोले त्यस्तो भाँडाहरू नै चाहिँ डाइरेक्ट मैले भेटेको छैन। ओभनमा हाल्न सक्ने चाहिँ हुँदो रहेछन्, तर त्यो हामीले युज गर्ने र मड हो, र मड भनेको भक्तपुर अथवा दाङतिरबाट आउँदो रहेछ। त्योबाट चाहिँ एकचोटि पकाएपछि चाहिँ हाम्रो सेकेन्ड टाइम हुँदैन, त्यो पड्किहाल्छ।
ए पड्किहाल्छ, मिल्दैन मिल्दैन,
हजुर पड्किहाल्छ। त्यो भएकोले अहिलेसम्म खासै त्यस्तो नेपालमै बनेको त्यस्तो चाहिँ छैन।
छैन है।
हजुर त्यो सायद पाकिस्तान र बङ्गलादेशतिर अथवा दिल्लीतिर पनि पाउँछ अरे भन्ने चाहिँ मैले सुनेको छु।
ए ब्याम्बो बिरयानी चाहिँ आज तपाईँले सुरु गर्छु भनेर भन्नुभयो, ब्याम्बो बिरयानी कस्तो हो फेरि?
हजुर ब्याम्बो बिरयानी मैले भक्का हाउस र मटिया हाउस आफ्नै स्टार्ट गरेर अहिले चाहिँ हामी मेरो एकजना रिलेटिभ अथवा दाई भनौँ होइन, कजिन, उहाँ चाहिँ सेफ हुनुहुन्छ र उहाँले पनि एउटा केही नयाँ गरौँ भनिरहनु भएको रहेछ। मैले पनि गरौँ न दाई भनेर सोचिरहेको थिएँ। त्यही भएकोले ल मिलेर गरौँ भन्ने भएकोले हामीले स्टार्ट गरे। अब आजबाट स्टार्ट छ हाम्रो, ट्रायलै छ भनौँ। यो चाहिँ थाइल्यान्डमा पहिला पहिला मान्छेहरूले खाँदो रहेछ र अहिले पनि छ, थाइल्यान्डमा खान्छ र इन्डियामा पनि महाराष्ट्रहरू साइडतिर यो छ प्रचलनमा। पहिला पहिला जङ्गलमा बस्ने मान्छेहरूले त्यसरी पकाएर खाने एउटा चलन रहेछ र बाँस आफै पनि वनस्पति हो, त्यसमा पकाएर खाँदाखेरि स्वास्थ्यको हिसाबले पनि त्यो राम्रो हुन्छ र हामीले ट्रायल पनि गरिसकेको छौँ र लगभग ट्रायल पनि सक्सेस भएको छ। हामी त्यसमा चाहिँ मासुहरूदेखि लिएर चिकन मटन र
त्यो बाँसको भाँडामा बनाउने कि ढुङ्ग्रोमा?
त्यो बाँसको ढुङ्ग्रोमै खाने। हजुर अहिले पनि एउटा फोटो आएको थियो त्यहाँनिर होइन, हामी चुलो लोकल आगोको चुलामा बालेर बनाएर हजुर ढुङ्ग्रोमा बनाएर बेच्ने छ।
ए ठिक ठिक ठिक। ए ढुङ्ग्रोमा। ए त्यो पनि एकचोटि ढुङ्ग्रो एकचोटि नै प्रयोग गर्ने हो कि?
त्यो पनि फेरि पनि त्यो फेरि सोसल एस्पेक्टमै जान्छ। बाँसको मात्रा हामीलाई धेरै चाहिन्छ है र हामीलाई हरियो बाँस चाहिन्छ।
चाहिन्छ। ए
त्यही भएर हामी त्यो 20वटा 15वटा गरेर झार्दै अनि त्यसलाई काटेर अनि प्रयोगमा ल्याउँछौँ।
ठुलो बाँसको हो।
ठुलो बाँस भन्नाले त्यो एउटा भालु बाँस भन्छ हाम्रोतिर, त्यो ठुलो बाँस जुन तामा खाने बाँस, त्यो बाँसमा चाहिँ अलिक हुँदैन, किनभने त्यसको बाहिरको लेयर एकदम पातलो हुन्छ, एकदम ठुलो हुन्छ।
ए अर्को बाँस चाहिन्छ।
नर्मल बाँस तर अलिकति ठुलो साइजको चाहियो हामीलाई, त्यो टोकोतिरकोले काम लाग्दैन हामीलाई, किन हाम्रो त्यहाँभित्र आँट्दैन।
ए ए
र चिया हामीले मोमोहरू पनि प्र्याक्टिकल गरिसकेको छौँ, त्यो पनि बिस्तारै अब लन्च गर्छौँ मेन्युमा चाहिँ।
अनि मटका यो चाहिँ भक्का हाउस अनि मटिया हाउस र यो ब्याम्बो बिरयानी हाउस तिनटैमा गरेर तपाईँको अहिले चाहिँ नि कति कामदारहरूलाई तपाईँले काम दिनुभएको?
हजुर, मेरो लगभग अहिलेसम्म 20, मलाई चाहिने अवस्था भनेको 20-22 जना हो तिनटैमा। अहिले अलिकति राम्रो मान्छेहरू राखौँ भन्ने कारणले मैले अलिकति कम छन्, तर राम्रो आउटपुट दिइरहेछन्, त्यही भएर मान्छे चाहिँ मैले थप्नै पर्ने छ अरू पनि।
अनि नेपाली भाइ बहिनीहरूको कामप्रतिको रुचि र लगाव तपाईँले कस्तो देख्नुहुन्छ? कहीँ यस्तो समस्या त छैन आज आयो एक हप्तामा छोडिदियो, यस्तो केही समस्या छ कि छैन?
त्यो समस्या मैले चाहिँ अलिक कमै भोगेको छु, किनभने मेरो काम गर्ने तरिका अलिकति फरक छ। म उहाँ भाइहरूलाई जो आउँछ कामको लागि उनीहरूलाई मलाई के फ्रिडम दिन्छु भन्दा काममा चाहिँ तपाईँहरूले कहिले पनि धोका नदिनुहोस्। एउटा सहयोग तपाईँले पनि मबाट केही सिकेर जाने हो, मैले पनि तपाईँबाट केही आशा गरेर राखेको हुन्छु होइन। र म कामलाई चाहिँ जहिले ठुलो सानो भन्दिनँ, किनभने कोही मान्छे आएन भने म भाँडा माझिदिनु पऱ्यो भने त्यहाँ म आफै पनि भाँडा माझिदिनु हुन्छु होइन।
मान्नु पऱ्यो, त्यो त सर्भिस बिजनेस हो।
तर मैले किचनको मान्छेलाई भाँडा माझिदिनु अथवा कुकलाई सेफलाई भाँडा माझ्नु कहिले भन्दिनँ। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूले पनि मलाई एउटा काम गरिरहेको छ भाइले भन्ने सोचले उहाँहरूले पनि एकदम राम्रोसँग काम दिनुहुन्छ, काम आफूले पनि राम्रोसँग काम गर्नुहुन्छ होइन। किनभने मैले लगानी गरेँ, म हाकिम अथवा म मालिक भनेर मैले उनीहरूलाई हेप्ने अथवा अलिकति घृणा गर्ने, तल्लो स्तरको कुरा गर्ने हेप्ने भएको भए सायद उहाँहरू पनि बस्नु नथ्यो होला मसँग। तर मसँग पहिला बसेको केही कामले पढाइको सिलसिलाले छोडेको मान्छे पनि फेरि दाइ म काम गर्न आउनु नखोजेको भनेर फेरि पनि रिटर्न हुने मान्छे धेरै छन् क्या। तर अरू रेस्टुरेन्ट अथवा यो बिजनेसमा चाहिँ सबभन्दा ठुलो प्रब्लम भनेको मेन पावरकै प्रब्लम हो।
ए म्यान पावरकै हो,
जो एक दिन आउँछ भोलिपल्टदेखि आइदिँदैन, र छुट्टी भएको दिन छुट्टी हुन्छ भोलि आउँछ होला भने म आउँदिनँ भनेर थिएँ भनेर त्यो
आउँदैन आउँदैन, फोनै गर्दैन, उसले फोनै गर्दैन, आउँदैन।
हजुर आउँदै आउँदैन।
अनि यताबाट चाहिँ सम्पर्क गरेर खै तिमी आउँदैन, म त नआउने नै भन्ने।
त्यो त एकदमै छ। र नेपालबाट विदेश जान्छु भन्ने एउटा ट्रेन्ड नै छ सबैजनालाई, र त्यो ट्रेन्ड छ अहिले पनि छ। तर म चाहिँ के भन्छु भने राम्रोसँग गऱ्यो भने यहाँनिर पनि विदेशभन्दा कम छैन होइन। मसँग नि पुँजी भएर मैले खोलेको होइन, धेरैले भन्छन् बढाएको बढाइ छ पैसा धेरै कमाइस् होइन, तर त्यो अवश्य पनि होइन। म यो प्रोग्राम मार्फत के भन्न चाहन्छु भने एउटा आँट र लगनशील मेहनत भएर काम गरेपछि पैसा त जुटी नै रहँदो रहेछ, जुट्दो रहेछ होइन। मैले मटिया हाउस लगभग म 2-3 लाख रुपियाँ मात्रै थियो होला सुरु गर्दा, मैले प्रोजेक्टको जागिर छोड्दाखेरि मसँग क्यास हातमा चाहिँ त्यति थियो, तर मैले त्यहाँ 28-30 लाख रुपियाँ कसरी लगानी गरेँ, कतै ऋण गरेँ, कतै के गरेँ, अब म मेरो त्यहाँ लगभग 15-16 लाख रुपियाँ चाहिँ ऋण छ। भनेको मतलब मैले कमाइरहेकै छु नि त।
तपाईँले प्रोजेक्टका त्यो साथीहरू आउँछन् तपाईँ कहाँ अनि यो मटिया खान
हजुर, मेरो एकदम राम्रो छ, मेरो सबैजनासँग सम्बन्ध एकदम राम्रो छ।
सबै आउँछन् खान्छन्?
हजुर, त्यहाँको लगभग धेरैजना स्टाफहरू हुन्थ्यो, जिल्लामा पनि हुन्थ्यो, उहाँहरूसँग पनि मेरो एकदमै धेरै राम्रो छ।
ए अनि राम्रो गर्नुभयो भन्छन् यताउता होइन।
हजुर
अनि यो बिजनेस गर्ने कुरामा तपाईँले आफैले एउटा कुरा उक्काउनु हो कि नेपालमा बाहिर गइराख्नुपर्छ भन्ने छैन, नेपालीहरू त कस्तो छ भने एउटा विडम्बनापूर्ण छ देशको कि बोल्न सक्ने एउटा मान्छे बच्चा छ, ऊ राम्रो बोल्न सक्यो र तिमी कहाँ जान्छौ के गर्छौ भन्यो भने त म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु भनिदिन्छ, किनभने उसको घर परिवार सबैले त्यही सुनेको छ होइन, वातावरण जम्मै त्यस्तै छ।
सबै एकदम।
यो अवस्थामा नेपालीहरूले नेपालमै बसेर बिजनेस गर्न सकिन्छ भन्ने किसिमको तपाईँले काम गर्नुभएको छ होइन।
हजुर।
तपाईँले थप के सन्देश हाम्रा दर्शकहरूलाई दिन चाहनुहुन्छ?
यस्तो हुन्छ, दुईवटा कुरा हुँदो रहेछ, एउटा परिवारले सपोर्ट गर्ने कुरा र एउटा आफूले इनिसिएसन लिएर गर्ने कुरा। सायद म सफल नभएको थिएँ भने त हिजो तैँले गरेको काम हुँदैन भनेकै थियो नि, मैले अस्ट्रेलिया जानु पर्थ्यो नि गर्नै नहुने भन्थ्यो होला होइन।
गर्नै नहुने, गर्नै नहुने भने।
र मैले जुन बेला प्रोजेक्टको जागिर छोड्दाखेरि पनि मेरो बाबाले चाहिँ मसँग त मेरो बाबाले कहिले नै मलाई नगर, मैले गर्छु भन्ने कुरालाई कहिले नगर भन्थेन होइन। तर कसै एकजना सरलाई चाहिँ मैले यसलाई यत्रो पढाएँ, प्रोजेक्टमा जागिर खान थालेँ, त्यो चिया बेच्नलाई त होइन, र यही चिया बेच्न भुइँ पुस्नलाई त मैले पढाएको थिइनँ भन्ने दुःख पोख्नु भएको रहेछ। तर त्यो अभियसली पनि होइन, आज मेरो बाबा जति खुसी कोही छैन होला संसारमा होइन। त्यो भएको कारणले आफूले इनिसिएसन लिएर यहाँ केही गर्छु भनेर काम गरेपछि सपोर्ट गर्ने मान्छेहरू आउँछ क्या, किनभने भेडा भेडाको हुलमा भेडा भेडा आउँछ, बाख्रा बाख्राको हुलमा बाख्रा बाख्रा आउँछ होइन। र मैले सोच्ने म यहाँ हुँदैन अब केही गर्दिनँ भनेर सोचिसकेपछि त म यहाँ हुन्छ भनेर केही कामै गर्दिनँ, हुन्छ भनेर काम नगरिसकेपछि त केही हुँदै हुँदैन नि त।
यहाँ मान्छे ट्रेन्ड कस्तो छ भने व्यवस्थित तपाईँले एउटा सोच रिसर्च गर्नुभयो होइन, एउटा सोच आयो म यो गर्छु भन्नुभयो, अनि तपाईँको परिवारमा अथवा कसैलाई तपाईँले सेयर गर्नुभयो।
हजुर हजुर
सामान्यतया के हुन्छ भनेदेखि तपाईँले एउटा नयाँ भेन्चरमा जानुहुन्छ र यो गर्नुहुन्छ भने मान्छेहरूले हुन्न भन्छ, हुन्न नि भन्छ सिधै।
एकदमै एकदम हुँदैन भने भन्छ, तर मलाई त्यो च्यालेन्ज लिन एकदम मजा लाग्छ। त्यही भएर आज मैले भक्का हो सक्सेस भएपछि धेरैले यसलाई चेन बिजनेसमा अरू चार पाँचतिर खोल्न भन्दाखेरि पनि होइन, यो त सक्सेस भइसक्यो, अब यसमा म किन जाने, यसलाई अरू मान्छेले मार्केट खोजिरहेको नि त नेपालमा, त्यही भएर अरू मान्छेले पनि भक्का बेचुन् भन्ने मेरो योजना थियो। त्यही अनुसार पोहोर धेरैजनाले बेच्नुभयो भक्कामा, खुसी पनि लाग्यो मलाई। र माटोको भाँडा पनि जब मैले स्टार्ट गरेँ, अब अहिले माटोको भाँडाको ट्रेन्ड जस्तै बनिसकेको छ, धेरैजनाले बेच्न थाल्छ। अब हामी बाँसको पनि बेच्न थाल्दैछौँ आजदेखि, र यो पनि फेरि ट्रेन्डको रूपमा अरू मान्छेले पनि बुझ्छ, मतलब नेपालमा मार्केट क्रिएट गरिदिँदैछु नि त मैले।
अनि एउटा कुरा तपाईँले आज बताइदिनुहोस् कि बडो राम्रो प्रसङ्ग यहाँ आएको छ। काम गर्दाखेरि अब सबैसँग पहिला परामर्श गरेर तपाईँले कामै सुरु गर्नुभएको छैन, दुनियाँसँग सोध्दै हिँडेर काम गर्ने कि तपाईँले निश्चित जानकारी तपाईँले लिने, इन्फर्मेसन लिने, रिसर्च गर्ने अनि आवश्यक मान्छेलाई मात्रै सोधेर काम सुरु गर्ने के राम्रो हो?
हजुर यसमा चाहिँ यस्तो छ, अब आफू के विषयमा काम गरिँदैछ त त्यसको विज्ञ आफू हुँदैन कहिले पनि। म फुड लाइनको मान्छे त होइन, तर मैले फुड लाइनलाई इस्टाब्लिस गराउन मैले धेरै ठुलो भूमिका खेलेको छु। त्यही भएर फुड लाइनको मान्छे र त्योसँग सेक्टरको मान्छेहरूसँग चाहिँ एक्सपर्टिज विज्ञसँग सल्लाह लिने
एउटा एक्सपर्टिज विज्ञ जोसुकैसँग होइन।
जोसुकैसँग होइन, सल्लाह लिने र आफू त्यहाँ रिसर्च गर्ने। एक्सपर्टिजले के सल्लाह दिन्छ भने त्यो सब्जेक्ट म्याटर के हो भनेर सल्लाह दिन्छ, तर त्यो सब्जेक्ट म्याटर मार्केटमा कसरी चल्छ, मार्केटमा चल्ला नचल्ला, अब त्यसमा मिडियाको रोल के होला भन्ने कुरा उसले दिन सक्दैन होइन।
हो, सक्दैन सक्दैन सक्दैन।
त्यो भएको कारणले त्यसमा हरेक कुरामा डिसिजन चाहिँ आफूले गर्ने हो। जहिले पनि एक्सपर्टिजको सल्लाह लिने र डिसिजन चाहिँ आफूले लिने हो।
अब यो नेपालीहरूको चलन कस्तो छ भनेदेखि हामीले हाम्रो त्यो ट्रेडिसनदेखि चल्दै आएको, तपाईँले एउटा खतरनाक बिजनेस सुरु गर्ने विचार गर्नुभयो, त्यसको स्टडी पनि गर्नुभयो होइन, टिकटिङकै कुरा भनौँ न, एयरलाइन टिकटिङ अथवा यस्तै कुरा ट्राभल्स एन्ड टुर्स आदिको। अनि तपाईँले सोध्दै जाँदाखेरि हजुरआमालाई सोध्नुहुन्छ क्या, तपाईँले हजुरबा र हजुरआमालाई सोध्नुहुन्छ, हजुरबा अथवा बा यो मैले के गरौँ होला, उनलाई त बिचरा त्यो बिजनेस बारेमा त के थाहा, पत्तै छैन।
हजुर हजुर हजुर
अनि उनले सिधै के भनिदिन्छ भने त्यो हुन्न न, त्यो हुन्न, त्यो गरेको हुँदैन।
होइन, यस्तो छ, यो हजुरबा हजुरआमासँग पनि जानु पर्दैन, हाम्रै एजको मान्छे अथवा हाम्रो बुवा बाबाहरूलाई नि भने पनि ए जागिर खान छोडेर बेकारमा त्यो के गर्नलाई।
हो, दाइलाई सोध्यो भने पनि
अहिले पनि मेरो हजुरबाले प्रोजेक्टको जागिर छोडेर तैँले के गरेको भनेर मलाई भेटेपछि नै बुवाको कुरै त्यही हुन्छ क्या मलाई होइन, अहिले पनि होइन।
अहिले पनि
त्यो भएर कहाँ त्यस्तो हुन्छ भनेर भन्छु म होइन।
ए
तर हुँदैन भन्ने जम्मा छ, तर हुँदैनको पछाडि हुन्छ भनेर हिँड्दाखेरि सफल हुन्छ नि त।
हो, राम्रो
जहिले पनि सोच त त्यसरी गर्नु पर्यो होइन। मैले भक्का बेच्ने बेलामा पनि धेरै मान्छेले चल्दैन भक्का यस्तो उस्तो भनेर भने म बेच, अनि त्यसपछि म बेचेर अनि भक्का पनि राख, बरु भक्का चलेछ भने म बेच होइन, किनभने मैले भक्का बेच्न खोजेको मेरो थिम भनेको भक्का हो। भक्कादेखि बाहेकको चिजमा गएँ भने त म भक्का बेच्न थालेको पनि भनिन्न नि त। त्यो भएको कारणले आफ्नो थिमलाई छोड्नु हुँदैन र मार्केटले जहिले पनि रुचाइरहेको छ, नयाँ चिज खोजिरहेको हुन्छ जे कुरामा पनि। अझ बाटाको मैले एउटा पढाएको थिएँ, अफ्रिकामा सायद उनीहरूले चप्पल अथवा जुत्ता लन्च गर्ने बेलामा रिसर्च गर्न भन्दाखेरि चाहिँ उहाँहरूले रिसर्चमा चाहिँ जाने मार्केटिङको म्यानेजरहरूले चाहिँ यहाँ चल्दैन किनभने जसले चप्पलै लगाएको छैन जुत्तै लगाएको छैन भनेर रिसर्च गर्दा चाहिँ उहाँहरूलाई फायर गरेर रहेछ क्या। किनभने कसैले लाउँदैन त हामीले लगाउने बानी पार्छ भनेर भन्दा भन्दा त्यो चिज मलाई जहिले पनि दिमागमा आउँछ र कसैले खाएको छैन र भक्का त्यही भएर खुवाउनुपर्छ त भन्ने लाग्यो मलाई।
हो,
र मटियामा पनि त्यही भयो र बेम्बो बिरयानी पनि त्यही हो, क्रेज एकदम राम्रो छ।
एकदम राम्रो छ। तपाईँले व्यस्त हुनुहुन्छ, तिन तिनवटा बिजनेस सुरु गर्नुभएको छ। त्यस बिचमा मैले तपाईँलाई यहाँसम्म बोलाएर एकछिन कुराकानी गर्न चाहेँ। त्यसको लागि म मेरो व्यक्तिगत र त्यो अर्नीको टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुरले पनि मेरो धेरै कुरा राख्नलाई यहाँनिर एउटा टाइम दिनुभयो, बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद।
हस् त आज हामी विवशजीसँग उहाँले सञ्चालन गर्नुभएको भक्का हाउस छ, त्यसपछि मटिया हाउस छ र ब्याम्बो बिरयानी हाउस आजदेखि सञ्चालन गर्दै हुनुहुन्छ। यस बारेमा हामीले केही कुराकानी गऱ्यौँ र बिजनेस र नेपालमै गर्न सकिन्छ भन्नेको एउटा राम्रो उदाहरण उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ।
अब भोलि फेरि अर्को नयाँ व्यक्तिसँग जोडिएको अर्को नयाँ प्रसङ्गको साथमा उपस्थित हुने बाचा गर्दै यस कार्यक्रमलाई मैले यही अन्त गर्न चाहेँ। हस्त नमस्कार।